हाम्रो क्याप्टेन धुलिखेल ल बनेपा धुलिखेल आम आम ल है टिप जान लाग्यो 4 बजेको गाडी है। ल भ्लगमा हेलो भनिदिनु। हेलो ल ल भाइ ल रामसित जाऊ भन भन्नु न। हिजो उहाँ स्कुलमा झर्ने मान्छे उहाँ होमवर्क गरेको गरेन भन्दै थियो उहाँ बुढा। हेलो भनिदिनु भ्लगमा। हेलो हेलो चिया खानुभयो दाइ? विपिन दाइ हेलो हेलो। ल दाइ ल दाइ 2 किलो। हेलो गाइस, म फेरि आइसकेँ back again after 1 month. मसँग चाहिँ आज सबिन छ। हामी चाहिँ यता चण्डेश्वरीतिर जाऊँ न, यता चण्डेश्वरी जाऊँ न त है। त्यहाँ दर्शन सर्शन गरौँ। आज चाहिँ अब भ्लग चाहिँ आज बनेपाबाट चण्डेश्वरी मन्दिर जाने छ हाम्रो। अब चाहिँ हामी हाम्रो राइड सुरु भइसकेको छ, टिट टिट गर्दै। के छ दाइ? यहाँ चाहिँ गोपाल पसल, गोपाल काजी पसल। त्यो आन्टीकोमा चिया खाएर जाने, चिया खाएर जाने। त्यो बिहान चाहिँ भ्लग हेर्दा भन्दा। हजुर। अहिले चाहिँ मसँग हुनुहुन्छ हाम्रो सबिन राइडरमा, विपिन दाइ फत्तै भइसक्यो, घर गए जस्तो छ, घर गए। अहिले त रमाइलो लाग्न थाल्छ मलाई त पब्जी खेल्न। अहिले ऱ्याङ्किङ खेल्न मिल्ने भएर हो कि एक हप्ता त मैले अनि डेन्जर हाने नि त, अनि दिउँसो नि हान्दैछ बिहान। ओहो रोहित दाइ हेलो भनिदिनु भ्लगमा। हेलो हेलो चिया खानुभयो दाइ? ल दाइ है, म यता चण्डेश्वरतिर जानु। के बोल्ने के बोल्ने भयो होला हेर त।
धेरै पछि भ्लग बनाएर धेरै पछि भ्लग बनाएर बोल्नै आएन।
हाँ? त्यो दिनकै बनायो भने चाहिँ बोल्न सकिन्छ होइन, त्यो कहिलेकाहीँ बनायो भने बोल्नै नआउने हो। के बोल्ने बोल्ने हुने हो। यत्तिकै यत्तिकै भिडियो बनाउने हो, नबोली नबोली। अब भ्लगमा चाहिँ मैले के बोल्न सकेको छैन, त्यही भएर म बाटो मात्रै देखाउँछु तपाईँहरूलाई। खास भन्यो भने चाहिँ काममै हिँड्यो हामी, राउटर उठाउने हिँड्यो हामी।
मन्दिरको बाटो हुँदै जाने भएर मन्दिर हेरे भने, मन्दिरको बाटो हुँदै जाने भनेको भएर मन्दिर हेरे भने।
के अरे के अरे? हाम्रो त फेरि सुतकबारी छ भने यार, उहाँ सुतकबारी छ है। भोलि तिमी कहाँ जान्छौ? यता जलेश्वरीतिर आउँदैन? ए उषा गोसेथान, गोसेथान जाँदैनौ?
उल्लासमा
के अरे के अरे? ए यो चाहिँ हाम्रो ट्याक्क चण्डेश्वरी जाने बाटो हो। तपाईँहरूले चाहिँ देख्नु भएको छैन भने चाहिँ म तपाईँहरूलाई ट्याक्क देखाइदिन्छु। तपाईँहरू नि यसो आउनु, भगवान्प्रति विश्वास छ भने चाहिँ ट्याक्क लाएर आउनु हाम्रो चण्डेश्वरी आमाको मन्दिरमा। जेठमा चाहिँ यहाँ भव्य मेला लाग्छ।
है उता गएको नि त्यो फुलपोखरी बाटो
कहाँ? ए हिजो त्यो निरज नातिन दाइकोमा
यस्तो हिलो रहेछ त्यो बाटो चाहिँ।
त्यो बुढोले भने जस्तो भयो नि, हिलो छ है भाइ बिस्तारै आऊ भन्छ। विपिन दाइ हेलो हेलो। चण्डेश्वरी जाने मन्दिर जाने प्लान भयो त दाइ?
है चण्डेश्वरी मन्दिर छिर्दिउँ है, एकचोटि चण्डेश्वरी मन्दिर नि गइदिउँ, बाहिरबाट दर्शन गरिदिउँ। माथिबाट छिर। अहिले फलोअप गरेँ, दाइ चिया खानुभयो भन्दा खाइ भाइ भन्दै थिएँ है। अनि त्यसपछि दाइ म त राउटर लिन आउला के गरौँ भने त ल ल आगाइहाल भन्नुभयो। कसले? अस्ति फलोअप गर्दाखेरि एउटा केटीलाई फोन गरेँ मैले, अनिखेर हेलो दिदी भनिदिइहालेँ त रिसाहाल्यो। राखी बाँधिदिन आयो भनेर दिदी भने हो क्या हो भन्दै थियो। यही हो चण्डेश्वरी मन्दिर। ट्याक्क लाएर तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ। लोकेसन देख्नु भइहाल्यो तपाईँहरूले। 6 मिनट लागेको छ ल आउनु अफिसबाट, 6 मिनट।
6 मिनट। तिम्रो सिट भिजेको थियो यहाँ म त्यहाँ जस्तै
खै आफ्नो पनि त्यस्तै छ भ्यात्त। त्यसो अब सिट कभर हाल्नु पर्ने भइसक्यो तिम्रो स्पोनमा। ट्याक्कै हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ, प्रवेशद्वार। टक्क आएपछि चाहिँ एक राउन्ड हान्नै पर्ने हुन्छ। हाम्रो क्याप्टेन क्याप्टेन क्याप्टेन
हामी लाइभमै हेरेको क्याप्टेनको।
हामी लाइन स्कुलमा एक्जाम दिन जान्ला जस्तो लागेर त।
हामीलाई क्याप्टेनले जता जता लिन्छ त्यतै हेरेको हामी डिसिप्लिनमै छौँ है।
हिजो उहाँ स्कुलमा झर्ने भनेर उहाँ होमवर्क गरेको गरेन भन्दै थियो उहाँ बुढा।
स्कुल जाउँ है भन्दाखेरि होमवर्क गरेको छैन भन्ने को हो?
तपाईँ होइन, बिम्यात बुढोले मार्छ भन्दै। अनि घन्टी हामीले चाहिँ दर्शन गरिसकेको छौँ। अब चाहिँ हामी अब यहाँ ट्याक्क गरेर हाम्रो त सुतक परेर दाइ।
ढोकेर ढोकेर
सुतक परिसक्यो दाइ। फुल चाहिँ एउटा सुतक परिछ।
गाडाले दिने
हो सुतक पऱ्यो। हाम्रो उता नैकापको दाइले छोरा भएको छोरी भएको।
दाइले होइन लगाउनु
चिकन
टिका लगाउनु त्यही खुसीमा टिका लगाउनु।
ल हामी चाहिँ अब मन्दिरबाट ट्याक्कै हिँडिसकेको।
हजुर कहिलेको रिस
के पऱ्यो दाइ? अँ तपाईँलाई त हो नि।
त्यो कति पानी छिराएको नि
पानी तिम्रो 2 ट्रक रे। अनि यो स्पोनमा यो भित्रै छिरिदिनु भयो क्या त। यहाँ हेर्नु त मेरो पनि भ्यात्त भइसक्यो। पछाडि चाहिँ त्यस्तो बस्दैन दाइ, अगाडि त भ्यात्तै हो नि। केटाहरू डबल मिल्ने कुरा बुझिहाल्नु। हिजो मोबिल चेन्ज गरेँ, मोबिल चेन्ज गरेपछि त्यो अलिअलि पिकअप घटेको थियो। अनि त्यो गरेर उ गरेर अनि एउटा बेरिङ फेर्न लगाएको 1500 हान्छ। 1500 खाइदियो। ताने ताने फेरि पानी पर्छ जस्तो छ। ल अब चाहिँ हामी चाहिँ अब कामतिर लाग्न थालिसकेका छौँ। सुरुमा चाहिँ हामी के गर्छौँ भने चाहिँ अब काममा सुरु गर्नुभन्दा अगाडि चाहिँ देउताको दर्शन गरेर ल आज काम चाहिँ सफल होस् हाम्रो भन्दै हान्छौँ हामी काम। अब चाहिँ हामी चाहिँ क्लाइन्टको घर जान्छौँ। अब तपाईँलाई चाहिँ अब हामी गएर काम कसरी गर्छौँ, राउटर कसरी उठाउँछौँ भनेर देखाउँछौँ तपाईँलाई। म्याप हेर्नुपर्छ हेर अहिले।
राउटर उठाएको नि हेर्दै गर्छु भने
राउटर उठाएको नि कसरी उठाउँछ भनेर हेर्नु। यो चाहिँ तपाईँ अब चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भने चाहिँ हामी चाहिँ जलेस जाँदैछौँ, जलेस, जलेश्वरी। मेरो भ्लग त उता गोपाल सरले त हेरिरहेको हुन्छ।
यता सबजनाले सब्सक्राइब गर होला,
के अरे
सबजनाले सब्सक्राइब गरेर
कहाँ उता पनौतीको कहाँ उहाँ एक दिन समीरै उहाँ टिभीमै मेरो भ्लग लगाइदिइरहेको रहेछ, देखाउनु लगाइदियो मलाई उहाँ भिडियो खिचेर। तिमीले यसो भ्यू स्यु आउँदैन होइन, अनि फेरि जोसै हराउँदै आउने क्या। एक दिन नबनाइपछि एकचोटि त म उहाँ दिनको 3वटा 4वटा भ्लग बनाएर राखिदिन्थेँ, अनि हप्ता दिनलाई पुग्ने गरेर। त्यही भएर आज मलाई बोल्नै नआएको, के बोल्ने ल
भ्युज लाइक कमेन्ट सब्सक्राइब गर्ने भ्युज अनि लाइक कमेन्ट सब्सक्राइबहरू धेरै नभएर बोलेको, नत्र म कस्तो बोलिरहन्थेँ,
हो नत्र म बोल्थेँ नि म।
कसैले सक्दैन बोल्नलाई भनेर।
ल है अब चाहिँ अब तपाईँहरूले चाहिँ हामीलाई लाइक सब्सक्राइब गर्न पर्यो, लाइक कमेन्ट सेयर हानेर सक्दो मिलियनमा भ्यू पुऱ्याइदिनु पर्ने भयो मेरो। भाइहरू बङ हानेर आइरहेछ।
यस्तो चाड भएको बेला रमाइलो भिडियो हेर्नु मन छ भने होइन।
हाम्रै भिडियो हेर्नु होला, हाम्रो यस्तै हो। मेरो त भ्लग त्यो सिरियसवाला भ्लग बनाउनै मन लाग्दैन। अरूले हेर्दा नि ओहो यो मान्छे कति रमाइलो रहेछ भन्नुहोस् न, होइन? अब अरूको भ्लग भयो भने तिम्रो पुरै प्रिपेरेसन गरी गरी बनाएको हुन्छ, अनि मेरो भ्लग त चाँडो नै सुरु भइदिन्छ। तिमी हग्ने गएको छ भने नि त्यही टोइलेटबाट निस्किने बित्तिकै भ्लग सुरु भइहाल्छ मेरो त। अनि
क्यामेरा अन भइहाल्छ।
क्यामेरा अन गरिहाल्छ। तर के हो तिमीले के घर के आगो बालेर आइदियो? ल हेर त आगो दुई दिन बलेर ल हेर धुवा नै धुवा छ।
मैले त्यो
यताहरू चाहिँ हाम्रो चिङ्की दाईको घर जाने हो, प्रदीप दाईको बुढोको अनि खुट्टा मड्किया छ अरे नि त यार।
केही सुनेको थिएँ मैले।
के छ स्याउ केरा त्यहाँ छ? स्याउ केरा हो, विपिन दाईले बोकेको छ अरे स्याउ केरा। अब हामी चिङ्की दाईको घर जाने। मेरोमा चाहिँ सन्जु दाईले फोन गरिरह्यो। सन्जु दाईले फोन गरे एकछिन ल, फेरि भ्लग फेरि सुरु हुन्छ। यहाँ दाईको फोन आयो भने म पनि तपाईँहरूलाई चिङ्की दाईको घर देखाइदिन्छु, अनि फेरि को हो चिङ्की दाई भनेर भन्नु होला। चिङ्की दाई चाहिँ हाम्रो चिङ्की दाई नै हो। अहिले चाहिँ हामी रपी ओपी हाइटतिर आइसकेका छौँ। तपाईँहरूले देख्न सक्ने हुनुहुन्छ कि केही पनि देखिया छैन है। ओ चिङ्की दाईको घर आयो। हामीले चिङ्की दाईको बेमा खाएको घर भोज खाएको यही हो। ओहो फोनै आयो। बनेपा धुलिखेल, ल बनेपा धुलिखेल, आम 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 ल है टिप जान लाग्यो 4 बजेको गाडी। तपाईँहरू चाहिँ आउन पर्ने हुन्छ। यो चाहिँ मेरो अटो हो अहिले, अनि नयाँ व्यवसाय गरेको छु मैले। यहाँ चाहिँ ट्याक्क लाएर हामी चाहिँ अब बनेपा धुलिखेल पनौती अब ट्याक ट्याक जानुपर्छ हामी। अब यस्तै छ, हामी चाहिँ अहिले ट्याक्क लाएर तोलाङ्गे टोलतिर छौँ। अब यहाँ चाहिँ अब यहाँ दाइले चाहिँ यहाँ दाइको घरबाट राउटर लिनु भइसक्यो। अब यहाँ चाहिँ अब त्यहाँ माथि पनि लिन पर्ने थियो, त्यहाँ दाइले फोनै उठाउनु भएन। दाइ उहाँ ऊ भन्न लागेको उसले बुझ्यो, उसले बुझिसकेको मैले नभनी मैले भइनँ। तपाईँहरू बुझ्नु अब त्यो
लास्टमा आउनु भने।
लास्टमा आउनु भनेको छ लाउ आएपछि। दाइ चाहिँ घाँस काट्नु जानु भएको छैन, अनि फोनै उठाउनु भएन, तनाव पऱ्यो। दाइ यहाँ फलो हान्दै हुनुहुन्छ है।
ए हुन्छ हुन्छ, भइहाल्छ नि, हस् हस्। ए हुन्छ हुन्छ, हस्।
घर खाना पाके पाकेन सोध्नु।
कहिले
आइतबार सोमबारतिर गर्छु रे।
अस्ति नै एउटा फलो गर्दा त्यही एकजना दिदीसँग कुरा गरेँ, अनि ट्याक्क म त तपाईँको सानो भाइ बोल्या भन्दै फोन हान्दै।
थाहा गरेर मैले हान्न
अब कहाँ जान्छ अब?
मेरा त एक्लै नै होइन,
नेटवर्क नचल्यो होला नि,
यो पुरो हटस्पट छोडेर
हटस्पट दिइरहेको छु मैले यहाँ
मेरो डाटै सक्छ।
तिनवटा।
दाबरी
अनि हिजो कुन चाहिँ एउटालाई ब्यालेन्स हालिदिनुपर्छ भने नि हालिदिएँ। दिदीले फोन गरेको थियो त ब्यालेन्स हालिदिनुपर्छ भनेर।
हिजो त दाइ अस्ति नि, अस्ति
हिजो कि अस्ति?
कसलाई
अस्ति भन्यो त्यो दिदीले।
खै
त्यो अहिले नयाँ आएको छ अरे नि त भाइ मार्केटिङमा
जाउँ त त्यो बिके होला, बिके जाउँ।
त्यो भाइले। दिदीले ऊ फोनबाटै हालिदियो होला।
दिदी अब पुरै बाङ्गी।
ट्राफिक नियमको पालना गरौँ।
पुरै वाइफाई नेपालकै पुरै प्रमोसन हान्दो रहेछ त है।
माथि के गर्नु, घोकेटरतिर गएर बस्ने हो एकछिन।
यसो अलि धेरै आउने ठाउँमा जाउँ, अलि धेरै त्यहाँ होइन।
त्यही घोकेटर त हिमालयन स्कुल अगाडि बस्नु एकछिन।
त्यहाँ पनि सरदारबाट हस्पिटलभित्र छिर्दैन है।
फलान पानी चढाएर बस्नु।
ल दाइ हामी गयौँ है। ल भ्लगमा हेलो भनिदिनु। हेलो ल ल भाइ ल राम्रोसित जाऊ भन भन्नु न। ल दाइ गयौँ है हामी। अब चाहिँ हामी यहाँबाट फर्किसकेका छौँ।
घुम्नु।
कि मकै पोलेर खाएर बस्छ।
यहाँनिर
अब आगो सागो बालौँ होइन, मकै सकै पोलेर खाएर बस्छ। तपाईँहरू चाहिँ यतातिर आउनुभयो भने चाहिँ यतातिर तोलाङ्गे टोल हो होइन। यहाँ चाहिँ माथि रिसोर्ट नि छ, मैले भर्खर प्राप्त गरेँ जानकारी। तपाईँहरू चाहिँ यो टर्निङबाट यतातिर जानुभयो भने चाहिँ नाला पुग्नुहुन्छ, सुमारा। यतातिर जानुभयो भने चाहिँ चिङ्की दाईको पुग्नुहुन्छ। तर डेन्जर हुस्सु लाग्यो है आज त। तिम्रो हेर नि दसैँकै भाइब्स आइसक्यो नि है।
धेरै छैन दसैँ आउनु म चिन्ती पठाएको
चिसो चिसो मौसम। योपालि कहिले परेको छ दसैँ?
धेरै।
कहाँ त तिम्रो दसैँ नि उहाँ भदौमै हालिदिन्छु भन्दै थियो, अनि मैले पर्दैन असो चाहिँ हालिदियो भनेर अनि उ गरेँ।
चेन्ज गर्न नआएको
चेन्ज गर्नु। पहिला त उहाँ भदौमै हालिदिइसकेको थियो नि, भदौ 1 गतेदेखि दसैँ भनेर उहाँ कम जाता थियो, अनि फेरि हटाउनु लगाएको
तिमीहरू भनेर हुन्छ मैले
होइन। फेरि बोनस नहाल्दैला कम्पनीले। तर केही नदेखिने भयो त यार।
अहिलेको खालको अहिलेको खालको
खसी काट्नु लगाएको रहेछ नि त यहाँ। खसी हान्न ल दाइ, ल दाइ 2 किलो। ए बिपिन दाइ खसी खाने हो, खसी काट्नु लगाएको रहेछ नि। ल तर एकचोटि जानुपर्ने है त्यो खसी खान चाहिँ है, एकचोटि सबैजना केटाहरू मिलेर क्या होइन त, दसैँ आउला।
तिमीले खासी केटाले
बढी भइहाल्छ अनि घर अनि लाने 2-3 किलो।
अनि अर्को नखाने
मैले त अलिअलि बोल्न आयो। अब त्यो बिहान एउटा ट्रक ड्राइभरसँग ट्याक्क यसो रोक्यो है मलाई, ट्याक्क म आइरहेको थिएँ तिम्रो बाटोमा झ्याप्पै रोक्यो कि। किन रोक्यो भने चाहिँ त्यसले टर्निङ काट्न लगाएको थियो, टर्निङ काट्न नदिएर मलाई बोलाएको थियो क्या त्यसले, यहीँ बस भनेर बोलाएको थियो। ल ल जाऊ भनेर यसो हान्थ्यो त, यसो हान्यो अनि त्यो किने आएर राम्रो। तर पुरै है यहाँ एउटा राउन्ड उठ्नु हेर त तिन तिनजना आइदिएछ, अनि नदिएर सोफा आउँछ नि।
दिन्न भने भएन है।
दिन्न भनेर भएन। तर मजाको रहेछ त्यो त है। पुरा रन्किँदै आइरहेछ। हामी चाहिँ अहिले ट्याक्क लाएर चक्लेटी जाने बाटोमा ट्याक्कै छौँ है हामी चाहिँ। तपाईँहरूले चाहिँ हामीलाई यता बनेपातिर खोज्नु होला, त्यता छैनौँ हामी चाहिँ यता अहिले चक्लेटतिर छौँ। पुरै हेलो। ट्याक्कै जलेश्वरीसम्मको भ्लग बनाउनु है। अब सबिनको र मेरो चाहिँ के कुरा भयो भने चाहिँ अब यहीँ जलेश्वरीबाटै अब भ्लग बन्द गर्ने भन्ने जस्तो कुरा भयो। त्यही भएर भ्लग अब यहीँ अन्त्य छ। यहाँ तल चाहिँ हाम्रो ट्याक्क जलेश्वरी मन्दिर हो, शिवको मन्दिर छ यहाँ। तपाईँहरू आयो भने ट्याक्क नुहाउन ओर्न, यहाँको पानी चाहिँ फ्रेस फ्रेस आउँछ। यही हो प्रवेशद्वार यहाँको। जय जलेश्वरी माई। अब यस्तै छ, हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर हाल्न नबिर्सिनु होला, अनि घन्टी पनि बजाइदिनु होला, टिडिङ टिडिङ लाएर घन्टीहरू बजाउनु होला झ्याप्ती झ्याप, सबैलाई नदुख्ने गरेर। अब यस्तै छ, लाइक कमेन्ट सेयर हाल्न नबिर्सिनु होला। स्टे ट्युन हा गाइस। ल नयाँ नयाँ भ्लगहरू आउने नै छ है, फेरि भोलिदेखि आउँछ। मैले अब खास भन्यो भने चाहिँ भ्लग किन नबनाएको भने चाहिँ अस्ति अस्ति दारी काटेको थिएँ, अलिकति बच्चै देखिरहेको थिएँ, अनि फेरि त्यही भएर मैले नबनाएको। अब यस्तै छ, ल हेर्दै गर्नु है। ल बाई बाई। हामी चाहिँ ट्याक्क चण्डेश्वरी मन्दिरनिर आइसकेका छौँ।